अनि विशेष गरी म 2019मा सिक्किममा आएको थिएँ र यो वेस्टमा, यो बर्मेक एरिया आउँदाखेरि एउटा संयोग छ। अनि बिहान म बिरु दाजुको घरमा बसेर बिहान माथि उत्तरतिर हेर्दाखेरि कञ्चनजङ्घा हिमाल यस्तो खुलिरहेको देखेँ मैले। अनि मलाई यति मजा लाग्यो कि हेरेर बसेँ, झन्डै म 8-9 मिनट हेरेर बसेको थिएँ हिमाललाई कि। हिमाल भन्नुसाथ म हुरुक्क हुने मान्छे। अनि यसो मनमा यति आफै मलाई फुर्नु खोजेँ अनि गुनगुनाउँदै बसेँ कि। अनि सङ्गीत भनेको त्यो कतिलाई फुर्छ थाहा हुँदैन कि, त्यो फिल भित्र हृदयबाट आउनुपर्छ कि। अनि त्यो एउटा के गुनगुन।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। आकाश नहेर, क्षितिज नहेर।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सम्पूर्णलाई यस भिडियोमा। आज भने हामी माझमा एकदमै प्रख्यात गायक सङ्गीतकार जो छिमेकी देश नेपालबाट हुनुहुन्छ, जसका सङ्गीत भने पानी मिठो तिनधरे, सिल्लीमा नाचौँला, साथसाथै इलामे सहर चियाबारी राम्रो पनि उहाँले रिमेक गर्नुभएको छ भने उहाँ हुनुहुन्छ सर अशोक मुकारुङज्यू, जो अहिले हामी माझमा तपाईहरूले हाम्रो क्यामेराको फ्रेममा देखिरहनु भएको छ। र पहिलो प्रथम म सरलाई स्वागत जनाउन चाहन्छु।
Thank you so much भाइ। सम्पूर्ण यो भिडियो हेरेर बस्नुपर्ने श्रोता दर्शकप्रति म गायक तथा सङ्गीतकार अशोक मुकारुङको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज संयोगवश यो सिक्किमको यात्रामा तपाईँहरूसम्म आइपुगेँ र तपाईँहरूसँग इन्टरेक्सन गर्ने मौका दिनुभएकोमा सम्पूर्ण परिवारलाई thank you so much भन्न चाहन्छु।
र सर, म तपाईँलाई पहिलो प्रश्न राख्न चाहन्छु है। तपाईँको बाल्यकाल साथसाथै सङ्गीत तपाईँको जीवनको कसरी हिस्सा बन्यो भन्ने बारेमा अलिकति बताइदिनुहोस् न।
Thank you. बाल्यकाल त अब सामान्य मानव जीवन सबैको एउटै हो। त्यसरी नै मेरो पनि एउटा गाउँमा नेपालको पाँचथर जिल्लामा जन्मिएँ र त्यो ठाउँमा मेरो पढाइदेखि लिएर सबै चिज त्यहाँ भयो। त्यहाँबाटै अब जीवनलाई अगाडि बढाउने क्रममा अगाडि बढ्दै जाँदाखेरि गीत सङ्गीतमा रोज्न पुगेँ र त्यो गीत सङ्गीत रोज्नुको उद्देश्य पनि धेरै थियो र सपना थियो। मेन कुरो गीत सङ्गीतमा केही गर्छु र आफ्नो नेपाली माटोलाई, आफ्नो परिवारलाई, परिवेशलाई, देशलाई केही गर्न सक्छु भन्ने एउटा सोच थियो। त्यो चाहिँ सङ्गीत मार्फत, त्यही भएर म गीत सङ्गीत लागेँ।
र सर, तपाईँको साङ्गीतिक क्षेत्रमा तपाईँले सामना गर्नुभएको कुनै पनि एकदमै कठिनाइ, त्यो हामी माझमा साझा गरिदिनुहोस् न।
सङ्गीतमा सजिलो पक्कै पनि छैन, धेरै त्याग गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। त्यही माथि पनि म्युजिक इन्डस्ट्री, हाम्रो नेपाली गीत सङ्गीत अलिकति एरिया सानो भएको हुनाले, इन्डस्ट्री सानो भएको हुनाले धेरै डिफिकल्टहरू त्यसै पनि जो कोही कलाकारले भोग्नुपर्छ नै, होइन? त्यो एउटा सामान्य कुरा हो अहिले। तर त्यो गाह्रो कुरालाई भोग्दै भोग्दै, होइन, नआत्तिकन आफ्नो एउटा सपना देखेर, एउटा ड्रिम बोकेर अगाडि बढेको हुनाले त्यसलाई ट्याकल गर्दै बिस्तारै बिस्तारै लाग्दा लाग्दा अहिले 30 वर्ष लगभग हो मैले गीत सङ्गीत लागेको। र त्यही यात्रामा धेरै ट्याकल त्यसै पनि भयो नै, तर त्यो ट्याकल मेरो लागि अत्यन्तै मिठो थियो। त्यो गाह्रोले गर्दा आज म अशोक मुकारुङ बन्न सकेँ होला जस्तो लाग्छ। धेरै श्रोता दर्शकले माया गरिदिनुहुन्छ, त्यही मेरो सिर्जनाले गर्दा हो, नत्र म को थिएँ थाहा थिएन, होइन? तर आज जसरी अशोक मुकारुङलाई केही साथीभाइले चिन्नुहुन्छ, त्यो सङ्गीतले नै हो।
र सर, तपाईँको सबैभन्दा ठुलो सफलता भएको कुनै पनि सङ्गीत या एल्बम जो दर्शकहरू माझमा धेरै समयसम्म गुन्जिएको थियो, त्यसको बारेमा अलिकति उल्लेख गरिदिनुहोस् न।
मैले लगभग 600 भन्दा धेरै गीतमा स्वर भरेको छु, 200 जतिमा सङ्गीत भरेको छु अहिलेसम्म यो जर्नीमा। त्यसमा अब धेरै मैले आठवटा एल्बमहरू बजारमा ल्याइसकेको थिएँ। त्यो अलिक पहिलेको समयमा एल्बम रिलिज गर्ने चलन थियो र एल्बम मार्फत आम श्रोता दर्शकमा पुग्ने चलन थियो। अहिले अब प्रविधि आएर सजिलो भयो, युट्युबको जमाना भयो, टेलिभिजनको जमाना भयो, होइन?
हजुर।
रेडियोको जमाना। त्यो भएको हुनाले अब मेरो एल्बमहरू धेरै छन्। त्योमध्ये अब एउटा झुल्केको घाम भन्ने गीत अत्यन्तै पपुलर थियो, एकदम यो आधुनिक जमाना बनेको गीत, जुन गीतले मलाई धेरै चिनायो। त्यस पछाडि सानो भन्ने गीत, थुप्रो छ गीत त धेरै छन्, यहाँ भनेर साध्य छैन, होइन?
र पछि समय भनेको इलामे सहर चियाबारी राम्रो, जुन गीतले मलाई अत्यन्तै श्रोता दर्शकले मन पराइदिनु भयो होइन। मैले धेरै आधुनिक गीतहरू पहिले गाउँथेँ र पछि समयमा चाहिँ मैले लोकगीतमा धेरै काम गर्न थालेको छु र धेरै लोकगीतमै सङ्गीत पनि भरेको छु। त्यो चाहिँ मैले पछि मात्र बुझेँ, नेपाली सङ्गीतको मुटु भनेको लोकगीत रहेछ भनेर बुझेपछि मैले धेरै लोक सङ्गीतमा काम गर्न खोजिरहेको छु। तर म सबै जनरमा काम गर्छु होइन। अब गीतहरू धेरै छन्, त्यसमध्ये पनि अब अहिले पनि नयाँ नयाँ सङ्गीतहरू भरिरहेकै छु। जस्तै यहाँ सिक्किमकै बारेमा मैले मेरो आदरणीय दाजु बिरु मुकारङ उहाँले लेख्नुभएको मिठो शब्दमा पनि सङ्गीत भरेको छु। त्यस्तै अरू अरू सर्जकहरूको पनि गीतहरू मैले सङ्गीत भरेको छु। अनि हाम्रो यहाँका माटो सुगन्ध, माटो परिवेश अनुसारको शब्दहरू थुप्रै मैले पाएको छु। ती शब्दहरू पनि सङ्गीत भर्ने कोसिस गरेको छु।
र सर, तपाईँको अब आउँदै गरेको है सङ्गीत या एल्बमको विषयमा पनि हामी माझमा राखिदिनुहोस् न।
अभियसली मेरो अहिले कन्टिन्यू कामहरू भइरहेको छ। म काठमाडौँमा बसेर एउटा सेवा रेकर्डिङ स्टुडियो सञ्चालन गरेर बसेको धेरै वर्ष भइसक्यो। त्यो स्टुडियो मेरो लागि बेस हो। त्यहाँ बसेर मैले धेरै सर्जकहरू, स्रष्टाहरूसँग मेरो भेटघाट हुन्छ, चिनजान हुन्छ, एउटा सर्कल बढ्छ। त्यसरी नै मैले धेरै कामहरू पनि गरिरहेको पनि हो। र मेरो आउँदो दिनमा धेरै गीतहरू बन्दैछ। अहिले पनि मैले 12-13वटा सङ्गीत भरेर राखेको छु। त्यो गीत अब कन्टिन्यू रेकर्ड हुन्छ र अन्य कलाकारले पनि गाउनुहुन्छ, कति म आफैले गाउँछु होइन, मेरो सिर्जना हो। त्यो भएर अहिले अब धेरै जसो सङ्गीत भर्ने काम धेरै गरेको छु। आउँदो दिनमा धेरै अझै मेरो 4-5वटा एल्बम अझै रेडी छ एल्बमको लागि चाहिँ। तर एल्बम पनि रिलिज गर्छु। अनि अहिलेको जमाना अनुसारको तपाईँको युट्युबको जमाना छ, धेरै गीतहरू युट्युबमा देख्न पाउनुहुन्छ यहाँहरूले। र युट्युबमा अशोक मुकारङ सर्च गर्नुभयो भने भएभरको गीतहरू पनि अहिले त पाउन सकिन्छ होइन, सजिलो छ। त्यही भएर आउँदो दिनमा धेरै कामहरू गर्दैछु। विशेष गरी म 2019मा सिक्किममा आएको थिएँ र यो वेस्टमा, यो बर्मेक एरिया आउँदाखेरि एउटा संयोग छ। अनि बिहान म बिरु दाजुको घरमा बसेर बिहान माथि उत्तरतिर हेर्दाखेरि कञ्चनजङ्घा हिमाल यस्तो खुलिरहेको देखेँ मैले। अनि मलाई यति मजा लाग्यो कि हेरेर बसेँ, झन्डै म 8-9 मिनट हेरेर बसेको थिएँ हिमाललाई कि। हिमाल भन्नुसाथ म हुरुक्क हुने मान्छे। अनि यसो मनमा यति आफै मलाई फुर्नु खोजेँ, अनि गुनगुनाउँदै बसेँ कि। अनि सङ्गीत भनेको त्यो कतिले फुर्छ थाहा हुँदैन कि, त्यो फिल भित्र हृदयबाट आउनुपर्छ कि। अनि त्यो एउटा के गुनगुनाउँदै बसेँ, अनि मैले मोबाइलमा सट्ट रेकर्ड गरिहालेँ कि। त्यस पछाडि मैले दाजुलाई भनेँ, बिरु दाजुलाई, दाजु यो यस्तो यस्तो खालको मलाई फुरेको छ, यसको गीत बनाऊ भन्दाखेरि उहाँले पनि लु भाइ गरौँ भन्नुभयो, गरौँ निसा भन्नुभयो, उहाँ पोजिटिभ हुनुभयो। त्यसपछि हामी बिचमा संवाद भयो, त्यसपछि त्यो गीतको निर्माण भएको। र त्यो गीत टोटली यहाँ तपाईँको गेजिङबाट सुरु भएर देन्ताम हुँदै, बर्मेक हुँदै, ओह्रालो झरेर सोरेङ हुँदै तल जोरथाङ पुग्छ। त्यहाँबाट सिधै फेरि माथि यहाँनिर तपाईँको गान्तोक पुग्छ त्यो गीत। अनि नाम्चीमा आएर त्यो गीतको इन्डिङ हुन्छ कि। मिठो कथा गीतकारज्यूले लेख्नुभएको छ। त्यसमा मैले सङ्गीत भर्ने कोसिस गरेँ र मैले आफै गाएको छु। अब आउने दिनमा त्यो गीत सायद आम श्रोता दर्शकमा सिक्किममा मात्रै होइन, सारा संसारमा रहनुभएको नेपाली श्रोता दर्शकले त्यो गीत सुन्न सक्नुहुनेछ।
र सर, भन्दा भन्दा है, तपाईँको अहिले तपाईँको है सिक्किमसँग कस्तो नाता छ त, त्यसको बारेमा अनि अलिकति व्याख्या गरिदिनुहोस् न।
सिक्किम त अब मेरै घर जस्तो लाग्छ मलाई त, किनभने हामी सिक्किम र नेपाल अब केही फरक जस्तो लाग्दै लाग्दैन। भाषा, संस्कार, संस्कृति, बोलीचाली, रहनसहन सबै चिज यहाँ म चाहिँ पाएको महसुस गर्छु। अझै भन्नुपर्दा नेपाली कला, संस्कृति, सङ्गीत हरेक चिज सिक्किमले बचाएर राखेको छ। सायद नेपालमा त्यो नहुन सक्छ भोलिको दिनमा, तर सिक्किममा त्यो चिज बचाएर राखिएको छ। प्रत्येक भाषाभाषीहरू बोलिन्छ, प्रत्येक जातिले आफ्नो भाषा बोलेको छ, वेशभूषाको जगेर्ना गरेर राखेको छ होइन। र त्यो चाहिँ एउटा ठुलो एउटा नमुना म भन्न चाहन्छु। सायद त्यो नेपालमा छैन होला, त्यो नहुन सक्छ, तर यहाँ विविध तरिकाले त्यो चिजहरूले बचाएर राखिएको छ। र भोलि सायद मैले पनि नेपालबाट सिक्किममा आएर अथवा मेरो अर्को जेनेरेसनले सिक्किममा आएर त्यो चिजहरू खोज्नुपर्ने हो कि जस्तो पनि लाग्छ। त्यो भएर मलाई सिक्किम अत्यन्तै, सिक्किमप्रति म गौरव छु, सधैँ म खुसी हुन्छु। यहाँको प्रकृति, यहाँको भूगोल होइन, यहाँ सबै चिज मलाई अत्यन्तै मजा लाग्छ। र म अहिले सिक्किममा छु जस्तै लाग्दैन, म नेपालमै छु जस्तो लाग्छ। त्यति आनन्द, तपाईँहरूसँग यसो बोल्दाखेरि यति मिठो नेपाली भाषा, अनि राई भाषा, हरेक जात जातिको भाषा सबैले बोलेको देख्न पाएँ। यहाँको वेशभूषा देख्दा अत्यन्तै मजा लाग्छ। त्यही भएर सिक्किम चाहिँ मलाई आफ्नै घर जस्तो लाग्छ। त्यहीमाथि पनि सङ्गीत, साहित्य सङ्गीतले जोडेपछि त तपाईँको त्यो अथाह हुन्छ, त्यसको न ब्यारियर हुन्छ होइन, त्यस्तो चिज हो। त्यही भएर मलाई बहुत सिक्किमसँग नजिक छु, धेरै स्रष्टा सर्जकहरूसँग पनि जोडिने मौका पाएको छु, होइन। त्यो चाहिँ मेरो लागि ठुलो एउटा उपलब्धि पनि म ठान्छु।
सर, तपाईँको तर्फबाट है, आउँदै गरेको सङ्गीतकार, गायककारहरूलाई तपाईँकोबाट के सल्लाह दिन चाहनुहुन्छ?
विशेष गरेर अहिलेको जेनेरेसन, मैले पुरानो जेनेरेसनदेखि अहिलेको नयाँ भाइबहिनीहरूसँग पनि धेरै काम गरेको छु। अब अहिले म्युजिकमा धेरै सोच्नुपर्ने समय पनि आएको छ। टाइम अनुसारको क्रिएसनहरू पनि चाहिन्छ। विशेष गरेर म चाहिँ के भन्न चाहन्छु, आउँदै गरेको जेनेरेसनलाई चाहिँ विशेष गरी एक नम्बर चाहिँ म अनुशासन, डिसिप्लिन भन्न चाहन्छु। जो कोही कलाकारमा अनुशासन छैन भने त्यो कलाकारले कलाकारितामा सफलता पाउन सक्दै सक्दैन, एक नम्बर कुरा। र त्यो आउने नयाँ जेनेरेसनको नयाँ कलाकारहरूले सबभन्दा ठुलो कुरो त साधनै हो। साधना बिना त कुनै कुरा पनि सम्भव छैन। र जसले साधना गर्ने आउँछ, त्यो मान्छे पक्कै पनि सफलता पाउँछ। र म यही भन्न चाहन्छु, सिक्नुहोस्, होइन, डिसिप्लिनमा रहनुहोस्, साधना गर्नुहोस्, नआत्तिनुहोस्, आजको भोलि नै हिट हुन्छ भनेर सपना नदेख्नुहोस्, होइन। 10 वर्ष, 15 वर्षसम्म मेहनत गर्नुहोस्, त्यसपछि मात्र सङ्गीतको महासागरमा चाहिँ पाइला टेक्ने एउटा राम्रो प्लेटफर्म बन्छ। मैले पनि त्यसरी नै गरेको, मैले 30औँ वर्ष भयो मैले सङ्गीतमा लागेको, होइन। अहिले बल्ल अझै कति सिक्नु छ, कति बुझ्नु छ, होइन। त्यही भएर आउने जेनेरेसनले चाहिँ एक नम्बर त सिकेर आउनुपर्ने हुन्छ, दुई नम्बर कुरो डिसिप्लिन र मेहनत गर्नु छोड्नु भएन, होइन। यसो भयो भने चाहिँ भोलि गएर एउटा साँच्चीकै कलाकार बन्नको लागि चाहिने तत्त्वहरू सुरुको बेसिक यो हो, चिजहरू हो। त्यही भएर यो कुरा सिकेर आउनुहोस् भन्न चाहन्छु।
र सर, अहिलेको जति पनि युवकहरूले छ है, विशेष गरी बेसी मेटालिक र ऱ्याप गीतलाई प्रायोरिटी दिएको जस्तो देखिन्छ। आधुनिक गीत जो लोकदोहोरीहरू छ है, त्यसलाई अलिकति कम्ती सुन्ने गरेको जस्तो देखिन्छ हाम्रो सरसमाजमा है। र यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
समय शक्तिशाली हुन्छ भन्ने एउटा चलन छ नि, त्यो वास्तविकता हो। अब जेनेरेसन वाइज नै हुने रहेछ सबै कुरा। हिजो नारायण गोपालले गाएका गीतहरू हामीले मन पराउँथ्यौँ। अब हामीले मन पराएका मेरो छोराले मन पराउला, तर उसको छोराले त यो गीत फेरि मन पराउँदैन होला पक्कै पनि। त्यही भएर अहिलेको 21st century हो, म्युजिक एउटा ग्लोबलाइज हो, म्युजिक भनेको अलवेज, होइन। त्यो भएको हुनाले मान्छेको आफ्नो जेनेरेसन अनुसारको इन्ट्रेस्ट बढी नै हाल्छ। त्यही भएर मैले लोकगीतमा, आधुनिक गीतमा मन पराउँछु। तपाईँ मभन्दा अलिक जुनियर हुनुहुन्छ, तपाईँलाई त्यो मन नपराउनु स्वाभाविक हो, किनभने समय हो नि त। त्यही भएर त्यो परिमार्जन हुनु जरुरी पनि छ, त्यसलाई म गलत भन्दिनँ। तर के भन्दाखेरि आफ्नो मूल जरो चाहिँ छोड्नु भएन भन्न चाहन्छु। अहिलेको जेनेरेसनले पप सङ्गीतलाई अथवा ऱ्यापलाई, हरेक गीत सङ्गीतलाई आफ्नो अँगालेर अगाडि बढेको देखिन्छ, होइन। जस्तै अहिले कुरा जोड्दाखेरि जोन राई, पूर्ण राईहरू, उहाँहरू जस्तो जेनेरेसनले एउटा एक किसिमको टेस्ट दिइराख्नु भएको छ म्युजिकमा। त्यसलाई गल्ती भन्नु त मिलेन, होइन। उहाँको जेनेरेसनले पनि त्यही खोजिरहेछ नि त। त्यही भएको हुनाले म्युजिक भनेको युनिभर्सल हो र एउटा महासागर हो, जसले जे गर्दा पनि हुन्छ। म लोकगीत गाउँदा पनि भइगयो अथवा मलाई अहिलेको जेनेरेसन मन नपराउँदा पनि केही फरक पर्दैन, तर भोलि उहाँले एक दिन बुझ्नुहुनेछ, त्यसपछि त्यो सङ्गीतको फेरि उहाँलाई हृदयमा छुनेछ त्यो सङ्गीतले। त्यही भएर समय नै शक्तिशाली छ, समय अनुसारको जो कोहीले गर्दा हुन्छ। र विशेष अहिलेको जेनेरेसनले चाहिँ अब उहाँले आफ्नो समय अनुसार काम गरिराख्नु भएको जस्तो लाग्छ। त्यसलाई म कुनै गल्ती पनि भन्दिनँ, तर आफ्नो आफ्नो प्याटर्न छ, आफ्नो आफ्नो समय छ, त्यसलाई भोग्दै जाने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
र सरलाई अन्तिममा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको व्यस्त समय हाम्रो लागि निकालिदिनु भयो है। र दर्शकवृन्द, यो थियो आजको विशेष अन्तर्वार्ता एकदमै प्रख्यात गायक सङ्गीतकार अशोक मुकारुङज्यूसँग भने। दर्शकवृन्द, यस्तै विशेष कार्यक्रमहरू लिएर हामी तपाईँहरूको माझमा अवश्य नै फेरि पनि उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।